हेलो गाइस, दर्शक नमस्ते एवं सबैजनालाई आजको नयाँ भ्लगमा। आज छु बिहान मासु सासु ल्याएको, रुमबाट निक्लेको होइन। आज मसँग फुपूको रुममा छु। फेरि किचनतिर यस्तो आइटम पाकिरहेछ कि कुरै नगरौँ, साह्रै मिठो हुनेवाला छ। र गाइस यतापट्टि देख्दै हुनुहुन्छ मासु छ ट्वाक्क, र सँगै मासुको लेग पिस पाकिरहेछ। फुपू के पकाउनु लाग्नु भएको?
हजुर, Chicken leg piece.
वाह, र त्यो पनि भइहाल्यो। यतापट्टि हाम्रो गेडागुडी छ, चिकन लेग पिससँगै खानेवाला। यतापट्टि गेडागुडी छ, मकै र सिमी।
अर्ग्यानिक खाना भन न।
आज चाहिँ दह्रो कति केजी चिकन ल्याउनु भएको?
2 किलो।
ओहो, खान सकिन्छ?
आज मैले सोचेँ नि त भदौ आउनु भएको छ अनि के खुवाउने भनेर सोचेँ होइन, अनि चिकन लेग पिस खुवाइदिन्छु नि त, त्यही भएर।
वाह, त्यसैले गाइस मलाई पनि बेला बेला पियो बजार आउन मन लाग्छ र त्यसैले म आज फेरि छु पियो बजारमा। र हाम्रो बन्दैछ लेग पिस। लेग पिस के कस्तो बन्दैछ भन्दा यस्तो हात पनि जलेछ।
बनाउने त खाने पनि आज।
त्यसलाई भुम्ला हालिदेऊ। यहाँ बन्दैछ र सबैभन्दा ठुलो लेग पिस त्यसैका लागि म निकालिदिने तयारीमा छु। र सबैभन्दा ठुलो लेग पिससँगै भुम्ला।
यसो नै ल।
फुपू तम्रा लागि ल्याउ थाली, ल्याउ ल्याउ छिटो।
सबैले थालीमा निकालिरहेको।
गाइस के कस्तो भन्यो भन्नुहुन्छ भने तारेपछि यस्तो हुन्छ होइन, ठुल्ठुलो लेग पिस र यो बाँकी र फेरि तार्न लगाइसके सुरु भयो। र टेस्टी के कस्तो छ मासु तारेको म विनोद बोहरालाई सोध्न चाहन्छु। हेलो, के छ खबर?
हजुर। राम्रो।
अनि तिमीलाई कस्तो छ मासुको टेस्टी?
राम्रो।
हो र? अनि तिमीले कहिले खाएको छु कि फर्स्टचोटि हो?
बोलो अब।
बोल्नु।
फर्स्टैचोटि।
हो र? र त्यस्तै हो। र म पनि मासु लेग पिस खान्छु भनेर आएको मान्छे यो सुँगुर सुते चाहिँ भएछ कुम्भकर्ण। र गाइस यस्तो छ, हामी खाने टेस्ट बन्ने क्रम जारी नै छ, टेस्टी पनि जारी नै छ। धन्यवाद। गाइस यसरी लेग पिस तार्नुपर्छ र यसरी तारियो होइन पुरै। अब लास्टचोटि बाँकी छ, एकचोटि तारेको बाहिरले खाइसक्यो र लास्ट छ, यस्तो छ। र अब रह्यो बाँकी एकचोटिको लागि। अब थोरै तेल तातेपछि हाल्नुपर्छ गाइस है, नत्र छैन।
त्यही।
र दाजु आजको लेग पिस चाहिँ के कस्तो लाग्यो?
ठिक छ, अति राम्रो छ। अलि च्याट्ट पारेर खानुपर्छ। अनि भाइले मिठा बनाएछ, अलि मिठा लाग्यो मलाई धेरै।
र गाइस यो मैले कलेजो, मेरो सबैभन्दा मनपर्ने चिज।
कलेजो मनपर्छ।
र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। यस्ता भद्दा र रमाइला भिडियो अवश्य नै आउनेवाला छन्। धन्यवाद।